त्यस पछाडि माथि इमेजमा गएर साइज घटाएर गरेको।
हजुर, त्यसरी घटाउने होइन। अब जस्तो कि तपाईँले गर्नुभएको मैले बुझेँ होइन।
भिडियो के अरे सर, कुनै आएन तपाईँको है।
ए स्क्रिन सेयर भएन कि है, पख्नु है त
हजुर।
एकैछिन। ल अब सेयर भयो होइन।
हजुर।
अब हजुरको समस्या मैले बुझिहालेँ होइन। अब जस्तो कि हाम्रो यहाँनिर पासपोर्ट साइजको फोटो छ है।
हजुर। हजुर।
अब तपाईँले यहाँ 35 बाई 45 को बनाउनु भयो, बनाउँदाखेरि यहाँनिर यो रिजोल्युसन कति राख्नु भएको थियो?
300 छ त्यो त सबै।
35। अनि उता अर्को नयाँ 6 बाई 4 को चाहिँ
6x4को नि रिभोल्युसन त्यो के अरे त्यही सेमै छ, त्यो त मैले चेन्जै गरिनँ रेजुलेसन चाहिँ।
त्यो रिजोल्युसन चेन्ज भयो भने त्यस्तो ठुलो आउँछ, नत्र एउटै भयो भने त सेमै आउँछ। अब जस्तो कि हजुरले 35 बाई 45 कोमा बनाइयो होइन यो फोटोलाई।
हजुर।
अब जस्तो कि अब मैले अहिले जस्ट इक्जाम्पलको लागि अरू केही गरेन। अब यो हाम्रो फोटो 35 बाई 45 को साइजको चाहिँ बन्यो होइन।
हजुर। हजुर।
अब त्यस पछाडि हजुरले नयाँ लिनुभयो, इन्चमा लिने हो कि हजुरले मिलिमिटरमै लिनुभयो होला नि त 6 बाई 4 त।
6x4लाई के इन्चमा लिने?
त्यो त इन्चमा हो नि त, हामीले त प्रिन्ट गर्ने त ठुलो साइज हुन्छ कि 6 बाई 4 एमएमको लिनुभयो होला हजुरले, 6 बाई 4।
यसलाई चाहिँ इन्चमा भनेपछि इन्चमा क्लिक गर्नु पर्यो त।
अर्को न्यू आर्टबोर्डमा चाहिँ इन्चमा लिनु पर्यो हामीले।
अघिको अघि के अरे उताको चाहिँ त्यो 35x45मा लिएको चाहिँ त्यो पिक्सल हो।
त्यो मिलिमिटर भनेको सेन्टिमिटरको के।
ए त्यो चाहिँ मिलिमिटर।
अब पासपोर्ट साइजको फोटो त सानो हुन्छ, तर त्यो प्रिन्ट गर्नको लागि त्यो पेपर साइज त ठुलो हुन्छ नि त, 6 इन्च बाई 4 इन्चको पेपर हुन्छ कि।
ए मेरो त्यसमा के भएको रहेछ भन्दा सर,
त्यही प्रब्लम हजुरले चाहिँ पिक्सलमै लिनुभयो रहेछ, इन्चमा एमएममा लिनुभएको रहेछ।
ए भने पछाडि यता 35x45लाई चाहिँ हामीले मिलिमिटरमा लिनु पर्यो, अनि त्यस पछाडि यताको चाहिँ इन्चमा।
हजुर, 6 बाई 4 इन्चमा लिनु पर्यो।
गरेँ।
अनि यो रिजोल्युसन कहिलेकाहीँ अब तपाईँले अब यसको चाहिँ रिजोल्युसन 100 राख्नुभयो भने नि त्यस्तो प्रब्लम आउँछ।
ए
जस्तो कि हाम्रो दुइटैमा रिजोल्युसन सेम हुनु पर्यो त्यो पनि।
ए ओके, ल यो त्यही त अघि गर्नु त गरेँ, त्यही भएर म फेरि माथि इमेज लगेर साइज घटाएर गरेँ।
अब चाहिँ हाम्रो ठ्याक्कै जुन साइज हो एक्ज्याक्ट साइजै जान्छ कि।
ए
त्यसको प्रब्लम चाहिँ त्यो हो।
तर अबदेखि हामीले जस्तै फोटोहरू यस्तो पासपोर्ट साइजको फोटोहरू अनि नर्मल त्यो फोटो जस्तो अब हामीले काम गर्ने नर्मल फोटोहरू साइजको बनाउँदाखेरि सधैँ मिलिमिटरमा गर्ने हो।
हजुर, मिलिमिटर। अब साइज हामीलाई चाहिएको साइज कुन छ?
हजुर।
अब हजुरलाई कुनै बेला चाहिँ नर्मल्ली ती फोटोहरू चाहिँ सानो हुन्छ नि त, स्मल साइजको, त्यो चाहिँ मिलिमिटरमा भयो।
हजुर। हजुर।
अब तपाईँले अरू केहीको लागि अब एउटा फ्रेम छ तपाईँसँग, फोटो फ्रेम, अब त्यो फोटो फ्रेमको लागि डिजाइन गर्नु पर्यो भने ठ्याक्क त्यो फ्रेमको साइजै नापेर त्यही अनुसारको डिजाइन गर्दा मिल्छ के।
हजुर।
अनि ठ्याक्क साइज
बुझेँ अब चाहिँ।
बुझ्नुभयो नि त्यहाँसम्म होइन?
हजुर, बुझेँ, मजाले बुझेँ अहिले चाहिँ।
हजुर। अब अरू तपाईँहरूलाई केही कन्फ्युजन, अरू केही छ समस्या, जिज्ञासा?
हिजोको क्लास त ठिक ठिकै त्यतिको त बुझियो, अहिले एकछिन प्र्याक्टिस गरी हेरेको।
हजुर। अब हामी नयाँतिर जाने कि केही छलफल गर्नुपर्ने छ?
हुन्छ, नयाँमै जाउँछ।
यहाँसम्म क्लियर छ होइन सबै?
हजुर।
हजुर।
अब त्यसो हो भने हामी आज अर्को न्यू टुल्समा जाउँ है त। हाम्रो फोटो छ जुन अर्को लिएँ मैले। तपाईहरुले एउटा जुनसुकै फोटो ओपन गर्दा नि हुन्छ है। तपाईहरुको त्यही हिजोको पासपोर्ट साइजको फोटोलाई नै फुल साइजमा ओपन गर्दा पनि भयो।
होइन त्यतिकै नि तल र माथि
अब चाहिँ आज हामीले फिल्टर मध्ये एउटा लिक्विफाईमा पनि फेस मा उसहरू एडिट गर्ने छ कि यो लिक्विफाई फिल्टरको बारेमा सिक्छौँ आज है।
जति यति कुरो बुझेँ। एक दिन गएर हुन्न,
अब जस्तो कि हाम्रो अहिले यो फोटो छ, फोटोमा चाहिँ तपाईहरुले कुनै फोटो खोल्नु भएको छ नि एउटा हैन।
पोखरा नै जानु पऱ्यो भन्ने निस्किने
हजुर
अब यो फोटो खोलिसकेपछि तपाईहरु फिल्टरभित्र जानु, माथिनिर फिल्टरको अप्सन देख्नु भएको छ।
हजुर
अनि फिल्टरको तलनिर तपाईहरुले लिक्विफाई भन्ने एउटा अप्सन देख्नुभयो।
हजुर
अब हामी यो लिक्विफाई भित्र जान्छौँ। अब लिक्विफाईमा जानुभयो भने अर्को छुट्टै न्यू एउटा आर्टबोर्ड आउँछ के। अब यसमा जानुभन्दा अगाडि फेस अवेर लिक्विफाईको बारेमा आज सिक्ने हो। अब यसमा जानु अगाडि तपाईहरुले एउटा काम के गर्नु पर्यो भन्दा जुन फोटो खोल्नु भएको छ नि, अब यसको फोटोलाई एउटा डुप्लिकेट लिनु
हजुर।
न घरमा आउनुपर्छ न घरमा आउनु
हैन। अनि डुप्लिकेट लिइसकेर यसलाई चाहिँ कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिनु है त।
न पर्दैन नि त।
त्यो लिक्विफाई जानुभन्दा अगाडि
हजुर,
घर पनि त्यही
फर्स्टमा सुरुमा हामीले गर्नुपर्ने काम एउटा
पैसा
त्यसो भए यो
यस्तो गरे हुन्छ,
त्यसलाई क्यान्सल गर्नु त भित्र गइसक्नु भएको छ भने त्यहाँ क्यान्सलको अप्सन छ नि,
पर्दैन भएको बस्ने ठाउँमा त्यसलाई चाहिँ
हजुर,
हो त्यसलाई क्यान्सल गरिदिनु।
गरेर माथि अलिकति छानेर माथि तलबाट गर्ने भने
भनेपछि यो फोटोलाई
कपी गर्नु पऱ्यो।
अब
कपी गरेर के अरे डुप्लिकेट गरेर अनि स्मार्ट अब्जेक्ट अरे।
हजुर, अब यो जुन डुप्लिकेट गर्नु अनि यसलाई स्मार्ट अब्जेक्ट गराउनु
जानुपर्छ
हजुर हजुर।
भयो।
ठाउँ दिएपछि त्यही हो।
अब फिल्टरमा
अब चाहिँ फिल्टरमा गएर लिक्विफाईमा जानु ल।
त्यसलाई पोखरातिर पढाउनु भन्ने भने अलिक
अब यसमा गइसकेपछि हाम्रो छुट्टै एउटा न्यू आर्टबोर्डै आउँछ कि। अब यसले चाहिँ हामीले मिलाउने हो फेसमा, यस्तो यो फेसतिर क्यामेरा यो माउस लानुभयो भने यहाँनिर यस्तो क्रसरहरू आउँछ।
होइन,
अँ।
अब यसबाट चाहिँ हामीले मेकअपहरू केही मिलाउने हो।
खाँदै गयो कि अब
ए
आयो
सबैभन्दा फर्स्टमा हाम्रो यस्तो आयो नि सबैजनाको हैन।
आयो। हजुर हजुर।
अनि यहाँनिर तपाईँहरूको फेस अवेर लिक्विफाई भन्ने अप्सन ओपन छ कि छैन?
कतापट्टि?
यहाँनिर यो मेरो माउसलाई फलो गर्नु,
अब त्यही बस्छु।
यो फेस अवेर लिक्विफाईमा यस्तो तलतिर एरो फर्किनेमा सिलेक्ट गर्नु ल। अनि यस्तो यो उसहरू आईहरू, आई हाइटहरू, वेट्सहरू अनि फेस नोइजहरू सबै देखाएको छ।
तलतिरै फर्केको छ अलरेडी।
हजुर हजुर।
देखाएको छ।
त्यस पछाडिबाट load mask option, mask option, view option देखाएको छ त।
ओके ल, सब ठिक छ। अब हामीले के यो फोटोलाई अलिकति जुम गर्नुभयो भने तपाईँले क्लियरली रूपमा यसको चेन्जहरू देख्न सक्नुहुन्छ है त। अब सबैभन्दा फर्स्टमा यहाँनिर आइजको अप्सन दिएको छ।
जुम।
आई भनेपछि हाम्रो आँखामा यसले केही चेन्ज गर्छ है त। अब हेर्नु त तपाईँले यो आईमा यहाँनिर यो पोइन्टहरू सबै 0 0 छ नि अहिले। अब हामीले यो 1 बाई 1 पोइन्टलाई बढाउन नि सकियो।
अब
तलनिर एउटा स्लाइडर दिएको छ। अब यो स्लाइडरलाई हल्का चेन्ज गर्नु त यहाँनिर के चेन्ज आउँछ देख्नुभयो। यहाँनिर आँखाको साइज थोरै सानो ठुलो भएको छ, चेन्ज देख्नुभयो नि।
नमस्ते सर, नमस्ते
यसलाई फेरि एकदम धेरै चलाउने होइन, एकदम थोरै है।
नमस्ते। के भएको है?
बाई डिफल्ट हाम्रो 0मा छ होइन। अब तपाईँलाई यो आँखाको साइज घटाउने हो भने माइनसतिर लैजानु पर्यो,
हामीलाई पनि लाग्यो पऱ्यो भने चाहिँ भुतुक्कै हुन्थ्यो उति।
अलिकति बढाउने हो भने तपाईँले प्लसतिर लैजानु पर्यो है। जस्तो कि हेर्नु त अहिले,
साइजमा सर यो एउटै सर्ने हो कि के, यताको यता उताको उता डिफ्रेन्ट?
हजुर बस्नु न म भन्दैछु।
तिमीहरूको छुट्टी होइन भोलि?
अब जस्तो कि अहिले हाम्रो एउटा मात्रै सर्यो है।
हजुर
हजुर।
अब हामीलाई एउटा मात्रै सारेर त भएन। अब कुनै कुनै बेलामा एउटा आँखा थोरै सानो देखिएको छ, त्यस्तो छ भने एउटा मात्रै चलाउन नि मिल्यो। लेफ्ट र राइटको यहाँ छुट्टा छुट्टै क्रसर छ कि, हेर्नु त।
हजुर।
अब जस्तो कि अहिले हामीले दुइटैलाई 0 0 मा राखौँ। अब हामीले यो दुईवटैलाई एकैचोटि बढाउने हो भने यहाँनिर एउटा यो लिङ्कको अप्सन दिएको छ, त्यो देख्नुभएको छ बिचमा।
हजुर।
यसमा एकचोटि थिचिदिनु भयो भने अब तपाईँले एउटा सराउँदा नि अर्को दुइटै बराबरली सर्छ, हेर्नु त।
अँ।
अब तपाईँलाई दुइटै एकैचोटि कन्टिन्युअसली कन्सट्यान्टली बढाउने हो भने चाहिँ यो लिङ्क गर्नु पर्यो।
खै त अनि मेरो त आँखा बढेको त देख्दैन त यत्रो बढाउँदा पनि।
हामी सबै काम गरेर चलाएको।
अलि जुम गरेर हेर्नु न हजुरले त्यो उसलाई,
त्यत्रो गरेर हेर्दा नि तपाईँको बरु
त्यो त्यत्रो ठुलो त कहाँ बढ्छ त नि, थोरै मात्रै बढ्ने हो क्या।
तपाईँको त त्यहाँ तपाईँले त्यहाँ गर्दाखेरि पुरा बढेको देख्छु यहाँ स्क्रिनमा, मेरो आफ्नो यहाँ अगाडि फेरि गरेको केही चेन्ज देख्दिनँ।
त्यस्तो त नहुन पर्ने।
ए अँ, होइन, अलि साह्रै ठुलै जुम गरेर हेर्नुपर्ने रहेछ।
जुम गर्नुपर्छ कि, अलि सानो राख्दा त चेन्ज देखिन्न नि त, यति सानो राख्यो भने त अलिकति यो चेन्ज भएको छ कि नै भनेर देख्नको लागि तपाईँले यसलाई साइजै ठुलो बनाउनु पर्यो। अब हेर्नु त, अब यसले चाहिँ आँखाको साइज अब दुइटै एकैचोटि बढाउने हो भने तपाईँले लिङ्क गर्नु पर्यो। अनि आवश्यकता अनुसार अब तपाईँले ठुलो सानो कस्तो गराउने अब यहाँबाट चेन्ज गर्न मिल्यो है। अब आईको साइज भयो यो, अनि त्यसकै तलनिर आईको हाइट छ। हाइट भनेपछि कता चेन्ज हुन्छ यसो गेस गर्नु त।
तल माथि होला।
अब जस्तो कि मैले आँखाको यो भित्र नानीदेखि नै बढायो, हेर्नु त यहाँ चेन्ज देख्नुभयो नि।
बढिरहेछ।
अब यसलाई पनि अब तपाईँले दुइटै एकैचोटि बढाउनु पर्यो भने यहाँ लिङ्क गर्नु पर्यो। अनि थोरै यो चेन्ज हेर्नको लागि त तपाईँले जति पनि बढाउन सक्नुभयो, तर धेरै बढाउँदाखेरि चाहिँ फोटो बिग्रिन्छ।
के भयो अरे?
अब तपाईँले एकदम हल्का राख्ने हो, एकदम 1 पोइन्ट 2 पोइन्ट मात्रै चलाउने हो कि, यसमा धेरै चलाउनु हुँदैन।
अनि होइन, बोलेको सुनिरह्यो भने यहाँ आफ्नो काम गर्नु त।
अनि I height भइहाल्यो। त्यस पछाडि अब I weight छ, यसले चाहिँ यस्तो तेर्सोतिर बढाउँछ। यो तिनवटा चारवटा अप्सन छ आँखाको लागि मात्र। अब तपाईँले कतातिर बढाउनु पर्ने के गर्नुपर्ने यसबाट बुझिहाल्नुभयो नि यति भएपछि होइन।
हजुर।
अब तपाईँले अब कहिलेकाहीँ अब एकदमै धेरै चेन्ज भयो, अब फेरि पहिलेकै अवस्थामा आउनु पर्यो भने यहाँनिर रिसेटको अप्सन नि छ माथि, रिसेटमा थिचिदिनु भयो भने फेरि पुरानै अवस्थामा आउँछ है।
ए।
हजुर।
अब अहिले जस्ट मैले थोरै थोरै गरेँ।
माथि त्यसमा।
अब I tilt भनेको छ नि, यो टिल्टले के काम गर्छ होला यसो गेस गर्नु त।
बाङ्गो बनाउने कस्तो कस्तो?
टिल्टले चाहिँ यो राउन्ड गर्छ, घुमाइदिन्छ आँखा, हेर्नु त।
बनाउने। अँ।
टिल्टले चाहिँ आँखालाई तलमाथि यता रोटेट गर्ने काम गर्छ है। यसलाई हामीले चलाउनु पर्दैन। अनि तलनिर आईको डिस्टान्स पनि दिएको छ। अब हाम्रो आँखा नजिक छ जस्तो लाग्यो भने टाढा लैजान नि मिल्छ, हेर्नु त।
हजुर।
अब अलिक टाढा छ भने थोरै नजिक ल्याउन नि मिल्छ क्या। अब यसले सबै फेस, हाम्रो फेस सेपहरू हुन्छ नि, सेम यस्तै हो।
ए त्यहाँ उमा हो।
अब आईको डिस्टान्सलाई नि अब चलाउनु पर्ने छ भने चलाउने। अब यति भएपछि हाम्रो आइजको चाहिँ कामहरू सकियो, गर्नुपर्ने अब बढाउने घटाउने सबै भयो है। अब तपाईँले सिधै यहाँनिरबाट यताबाट नचलाइकन यहाँनिरैबाट माउस दिएछ, यसबाटै नि हामीले चेन्ज गर्न मिल्छ के, तर अलि गाह्रो हुन्छ यसरी गर्न। डाइरेक्ट हामीले यताबाट सिधै माउस लगेर नि यहाँबाट नि चलाउन चाहिँ मिल्छ, हेर्नु त, देख्नुभयो नि होइन।
ए हजुर।
सबै कामहरू यहाँबाट नि हुन्छ, तर हामीले यताबाट गर्ने होइन, यतैबाट गर्दा सजिलो हुन्छ।
अब आईको काम सकियो, अब हामी नोजतिर जाउँ है त। नोजको पनि हाइट अनि वेट बढाउन मिल्छ। अनि हेर्नु त नोज तल माथि।
नोजको
अब घरिघरि
नाक बजाएको त हाँसो त बढ्ने रहेछ।
धेरै धेरै नगर्नु, यसले बिगार्छ है। जस्तो कि अब मैले यस्तो हुन्छ भनेर सम्झाउन लाग्यो। अब तपाईँको नाक अलि ठुलो छ भने नाक घटाउन नि मिल्यो।
ठुलो नि साह्रै ठुलो बनाउँदो रहेछ।
बनाउँछ नि अनि।
कमेडी पो देखिने रहेछ त।
यसले धेरै चलायो त बिग्रिन्छ नि त अनि फेस है। अब हाम्रो नोजको पछाडि यहाँनिर माउथ पनि छ। अब हामीलाई स्माइल थप्न नि मिल्छ हेर्नु है फोटोमा। अब तपाईँ अलि मुस्कुराउनु भएको छैन होइन, यहाँ माउथमा जानुभयो भने हामीले स्माइल गराउन मिल्यो हेर्नु त।
माइलमा अलिक बढाइदिँदा।
स्माइल घटाउन नि मिल्छ।
अँ। हो रहेछ यार।
थोरै मात्रै स्माइल राख्नुभयो भने फोटो राम्रो आउँछ है, धेरै चाहिँ गर्दा नराम्रो हुन्छ फेरि।
लिप पनि हुँदो रहेछ यार यहाँ त लिप।
हजुर, सबै हुन्छ नि फेसको। अब हाम्रो अप्पर लिप्स मात्रै नि छ, लोवर लिप्स। अब कसैको ओठ हल्का ठुलो भयो मिलाउनु पर्यो, मिल्छ यसबाट।
लिप्स।
अब मेरो हल्का तलको ओठ ठुलो भयो, यसलाई सानो बनाऊँ भने नि मिल्यो। अब भएन भनेर तपाईँको मुखको हाइट पनि अझै बढाउँछ यसले, हेर्नु त। दुईटा ओठ अलिक कम जोडियो बढी जोडियो त्यो पनि मिलाउन मिल्यो है। अब मुखको लम्बाइ पनि सानो ठुलो गराउन सकियो। अनि यसको साथसाथै हाम्रो फेसको सेपलाई नै पुरै यति अनुहारलाई नै मिलाउन नि मिल्छ के। अब फरहेड निधार अलि सानो लाग्यो तपाईँलाई, थोरै ठुलो बनाउन पनि मिल्यो। अब चिन तपाईँको च्यापु अलि सानो छ, त्यसलाई नि ठुलो गराउन सकियो। अनि गालालाई नि तन्काउन मिल्यो। अब पुरै ओभरअल फेसलाई पनि चेन्ज गर्न मिल्यो हेर्नु त। एकदम सानो पनि हुँदो रहेछ, ठुलो पनि हुने रहेछ। ल फोटो यस्तो बनाइदियो। ल यो चाहिँ एकदम थोरै हल्का हल्का राख्ने है, हामीले धेरै चलाउने होइन फेरि।
सर, यो प्रोपर्टिज प्यानल कहाँबाट निकाल्नु भयो? म अघि ठ्याक्क ढिलो आएर थाहै पाएन।
ए यो निकाल्ने। अब यसको लागि तपाईँ फिल्टरमा जानु होइन, अनि फिल्टरमा गइसकेर यो लिक्विफाईमा जानु।
सर, फिल्टर भन्दा कहाँबाट सर? यो विन्डोजमा आएर ए फिल्टरमा गएर है?
माथिनिर फिल्टरमा, हजुर हजुर, अनि लिक्विफाई।
Complete the liquid command because of this error भन्नु छ मेरो त।
पहिला एउटा सब्जेक्ट सिलेक्ट हुनु पर्यो लेयरमा।
ए, तपाईँको यसलाई जानुपर्छ, तपाईँको के अरे, तपाईँको लेयर वानमा गएर यसलाई चाहिँ स्मार्ट अब्जेक्ट गर्नुपर्छ यसलाई।
स्मार्ट अब्जेक्ट गरेर जानु हजुर। अब पछि हामीले अब यो स्मार्ट अब्जेक्ट गरिदिएपछि मैले अघि राखेको फिल्टरहरू चेन्ज गर्न मिल्यो कि मैले यहाँनिर जुन थपेँ नि यसलाई हटाउनु पर्यो भने मिल्यो।
स्मार्ट अब्जेक्ट गरेपछि तपाईँले पिएसडी फाइलमा गर्नु पऱ्यो के गर्नुपर्छ यसलाई?
हजुर
पिएसडी फाइलमा गर्नु पऱ्यो कि के गर्नु पऱ्यो?
होइन, यत्तिकै यसमै हो, पिएसबीमा जाने होइन, यतैबाट जाने
यसमै गर्ने सर?
हजुर।
फिल्टरमा गएर लिक्विफाईमा गएर अनि के गर्ने?
अब फिल्टरबाट तपाईँ लिक्विफाईमा जानु, अनि यहाँनिर तपाईँको फेस अवेर लिक्विफाई छ नि
सर, मेरो त डिस्क इरर देखायो त।
हजुर,
मेरोमा डिस्क इरर भनेर देखायो, त्यस्तो आयो त।
इरर भनेर देखायो।
हजुर।
उस पठाउनु त के आयो स्क्रिनसट।
डिस्क इरर, हजुरको डिस्कमा किन इरर भयो त? एकचोटि स्मार्ट अब्जेक्ट नगरिकन सिधै जानु त।
अनलाइनबाटै मगाएको म चाहिँ अङ्कललाई दिन्थ्यो होला।
सिधै गर्दा पनि अलिक भएन सर मेरो पर्खनु ल।
ल त ल, म
त्यो स्क्रैच डिस्कमा उस छ होला हजुरको, कन्ट्रोल के गरेर कमान्ड के गरेर
तपाईँको अर्कोमा लेयर कन्ट्रोल के गरेर
हजुर।
त बुढी
अनि यहाँनिर हाम्रो पर्नु है त, कहाँनिर हुन्छ त्यो स्क्रैच डिस्कवाला हुन्छ नि, पर्फर्मेन्स
ए त्यो कुन सेट हो देखा त, मैले नि मगाएको छु।
हेलो, सुन्दै त ल।
वर्कस्पेस।
अनि फिल्टरमा गएर तपाईँले के अहिले कहाँ फिल्टरमा गएर अनि लिक्विफाईमा
हजुर,
could not complete the liquify command because of disk error भन्दैछ। मेरो कम्प्युटरमा प्रब्लम भएछ कि क्या?
त्यो कुनै स्पेस फुल भएको भएर हुनसक्छ
नेपालमा यहाँ कोरियामा 7,000 पर्ने भयो हौ मैले।
डिस्क इरर। यतानिर तपाईँको कुनै स्क्रैच डिस्क भनेर त्यो विन्डोज सिडी कुनमा राख्ने भन्ने अप्सन आएको छ र?
त्यस्तोमा त मेरो केही पनि छैन त्यस्तो भन्दैछ।
यो कन्ट्रोल के गरेर यहाँ यो पर्फर्मेन्समा जानुभयो होइन?
कन्ट्रोल केमा गएर पर्फर्मेन्स भनेको इन्टरनल वर्क पर्फर्मेन्समा गएछ।
अनि पर्फर्मेन्समा जानु त हजुर,
गएछ गएँ।
त्यसमा उसहरू सबै ठिक छ होइन, ऱ्यामहरू,
ऱ्याम मेरो 5383 MB छ।
इमेज प्रोसेसिङ हो। यहाँनिर तलनिर हजुरको स्क्रैच डिस्क भन्ने छ नि, त्यो इमेज प्रोसेसिङ भन्दा तलनिर
इमेज प्रोसेसिङ भन्दा स्क्रैच डिस्क सर हो।
हो, त्यसमा कुन कुनमा सिलेक्ट छ?
मेरो तपाईँको सी ड्राइभमा छ सर, सी ड्राइभमा छ।
अर्को डी ड्राइभमा चेन्ज गर्नु त एकचोटि। सी र डी दुइटै सिलेक्ट हुन्छ भने दुइटै सिलेक्ट गरिदिनु।
दुइटैमा गरेको सर, दुइटै सिलेक्ट छ, दुइटै सिलेक्ट गरेको छ।
अरू कुनै छ त्यो बाहेक डिस्क?
छैन छैन सर।
अब ओके गर्नु त एकचोटि।
के गरेँ अब फिल्टरमा गएर लिक्विफाईमा गएँ त, लिक्विफाईमा गएँ could not complete the liquify command because of disk error भन्दैछ।
फेरि के अनलाइनबाट यहीँ डेलिभरी गरिदिइहाल्छ।
एकचोटि म फोर्स र फेरि आउनु
एकचोटि क्लोज गरेर आउनु त।
मेरो हार्ड डिस्कमा प्रब्लम आयो कि जस्तो लाग्छ।
खोइ त्यो हुनसक्छ डिस्कमा त्यो दुईटा चेन्ज गरेपछि स्पेसहरू कम छ भने पनि घरिघरि प्रब्लम आउँछ कि।
फेरि तपाईँको।
अब तपाईँहरूको भयो यो।
हजुर सर, यतिसम्म त्यही
अब अहिले हामीले फेसको मात्रै गर्ने हो, अरू त अब गर्नु परेन। हामीलाई चाहिने भनेको मुख्य फेस हो नि त, फेसको लागि।
फेससम्म गरेँ तपाईँसँगै। अब त्यो तल तलको अप्सन त केही गरेको छैन।
अरू त केही अप्सन छैन।
अब ओके गरिदिनु।
हजुर ओके गरिदिनु त। Mask view face.
के गरियो?
अब ओके गरेपछि यहाँनिर एउटा फिल्टर थपिन्छ कि हाम्रो स्मार्ट फिल्टर, हामीले जुन स्मार्ट अब्जेक्ट गरेको थियौँ नि त त्यो भएर।
स्मार्ट फिल्टर्स लेयर्समा।
अब यसलाई हाइड गरिदिनु भयो भने पहिलाकै कस्तो थियो अहिले कस्तो चेन्ज भयो त्यहाँ हेर्न मिल्छ हजुरले, हेर्नु त।
अच्छा, यो चाहिँ अहिलेको भयो, अनि यो हाइड गर्दाखेरि पहिलाको आयो।
हजुर हजुर।
अलि ह्यान्डसम बनाइएछ।
थियो यस्तो, अहिले यस्तो
अब यसमा एकचोटि फेरि सुरुदेखि गर्नु पर्यो भने तपाईँहरू फिल्टरमा जानु पर्यो अनि हाम्रो लिक्विफाई।
फिल्टरमा जाने अनि लिक्विफाईमा।
अब सिधै तपाईँहरूले यो फिल्टरलाई अब यो स्मार्ट अब्जेक्ट गरेपछि हाम्रो यसमै गएन कि। अब हामीले अरू कुनै फिल्टरहरू गरियो नि त। अब यसमा हामीले मास्क गरेर यहाँनिर स्ट्रोकहरू दियो, अब यसमा त मिलेन। जस्तो कि यहाँबाट हामीले कर्भहरू लेभलहरू पनि दियौँ नि त यहाँबाट फिल्टर लाइटको, त्यो पनि गऱ्यो भने सबै यहाँनिर स्मार्ट अब्जेक्ट भएर बस्छ कि हाम्रो फोटोमा चाहिँ चेन्ज हुँदैन। अब यसलाई हाइड गरिदिन नि मिल्छ पछि चाहिएन भने। उहाँ सरको खुल्यो भयो सञ्जीव सरको अनि
सर म यहाँ गर्दैछु सर, भर्खरै खोलेर रेजिस्टर गरेर गर्दैछु। मा गएर ए अँ भयो, खुल्यो सर, खुल्यो।
ए हुन्छ, अहिले खुल्यो।
अँ खुल्यो सर। भयो सर, भयो सर, भयो।
त्यो अघि त्यो उस नमिलेको कारणले हो कि। अब हजुरलाई केही यसको कति बेलाबाट जोइन हुनुभएको केही बुझाउनु पर्छ?
अनि सर म भोलि भिडियो एकछिन फेरि हेर्छु, मैले जहिले रिभाइज गर्ने गरेको छु, म फेरि रिभाइज गरिहाल्छु सर।
अरू त केही छैन, जस्ट हाम्रो फेस अवेर लिक्विफाईमा जाने हो।
खोलेर
अनि यसले आईको साइजहरू अनि नोजको साइजहरू अप्पर लिप्स त्यही फेसमा चेन्ज लिएर आउने हो हल्का थोरै।
आयो हाइट हुन्छ, म हेर्छु, मैले भिडियो हेरेर फेरि भोलि गरिहाल्छु।
हुन्छ। अनि अब त्यस पछाडि हाम्रो यहाँनिर अब यो भइहाल्यो। अब एडजस्टमेन्ट लेयरहरू छ कि हाम्रो यहाँनिर। तपाईँहरूले यो जुन फोटोलाई स्मार्ट अब्जेक्ट गरेको छौँ हामीले, यहाँ तलनिर लेयरको तलनिर हेर्नु त यो एउटा फिल्टर छ नि, एडजस्टमेन्ट लेयर भन्छ कि यसलाई।
हजुर हजुर, तल त्यहाँ गोलो जस्तो।
हजुर।
हजुर।
अब यसमा थिच्यो भने यहाँनिर थुप्रै अप्सनहरू छन्, त्यो फोटोकै एडजस्टमेन्ट दिने हो कि।
हजुर।
अब यसमा चाहिँ अब अस्ति हामीले लेभल र कर्भ्सहरू चाहिँ युज गरेर हेरेछौँ। अब यसमा पनि हामीले कर्भ युज गरौँ।
हजुर।
कर्भले चाहिँ यो फोटोमा लाइट दिन्छ। अब यो फोटोमा अलिक कम लाइट छ भने यता माथि लग्यो भने लाइट बढी आउँछ होइन।
हजुर।
अब तलतिर लग्यो भने डार्क हुन्छ। अब हामीलाई पहिलेकै अवस्थामा चाहियो भने चाहिँ यहाँनिर तल हेर्नु त, अब यो प्रिभ्यूको अप्सन नै छ यहाँनिर, के चेन्ज भइरहेछ भनेर हेर्नको लागि यहाँनिर यस्तो प्यानल खुल्छ एउटा। अनि तपाईँहरूले यहाँ डिलिट गरिदियो भने यो सबै यो फिल्टरै डिलिट भयो। अब सबैभन्दा फर्स्टमा तपाईँहरूले कर्भ्स लिनुभयो, अनि कर्भ लिइसकेपछि यहाँनिर यो तिनवटा क्रसर नि दिएको छ नि, हेर्नु त यता छेउनिर
कर्भ।
यो के भन्छ यसलाई, पिन जस्तो दिएको छ नि।
हजुर हजुर। हजुर।
अब तपाईँहरूले यो फिल्टरलाई नचलाइकन यहाँनिर यो फर्स्टको जुन ब्ल्याकको कलरवाला पिन छ नि,
हजुर।
अब यो पिनले चाहिँ हाम्रो यो फोटोमा एकदमै डार्क कुन भाग कहाँ छ, डार्क एकदम कालो के, त्यो ठाउँमा एकचोटि टिक्क छोइदिनु भयो भने हेर्नु त यसले अटोमेटिकल्ली थोरै हामीले यो कर्भ नचलाए पनि फोटोको लाइट चाहिँ अलिकति मिलाइसक्यो। पहिला यस्तो थियो, फेरि एकचोटि रिसेट गरौँ। अनि यसले चाहिँ हामीले डार्क ठाउँमा थिचिदियो भने फोटोलाई मिलाउँछ कि, लाइटमा थिच्यो भने यस्तो अँधेरो बनाउँछ फेरि है।
ए, एकैचोटि कालो पो हुने रहेछ त।
त्यो उज्यालो ठाउँमा थिच्न हुन्न, यसले चाहिँ डार्क एकदम अँधेरो ठाउँमा थिच्ने हो कि। जस्तो कि अब मेरो कपाल छ नि अँधेरो कालो, ब्ल्याक ठाउँमा थिच्नुपर्छ। अब ब्ल्याकमा थिचेपछि अलिकति हाम्रो यत्तिकै छोड्नभन्दा यो गरिदियो भने फोटोको लाइट अलि बेसिकल्ली मिल्छ के।
पुरै ब्ल्याक हुँदो रहेछ, गाह्रो
लाइट भएको ठाउँमा त थिच्न हुँदैन। अनि सेकेन्डकोलाई चाहिँ तपाईँले अर्को कलर मिलाउँछ सेकेन्डकोले।
जति त्यति डार्क हुँदो रहेछ है।
हजुर, तपाईँले जुन कलरमा थिच्नुभयो त्यही कलरलाई करेक्सन गराउँछ यो सेकेन्डको फिल्टर।
त्यो फेरि रिसेट
हजुर,
गर्न चाहिँ फेरि अघि फेरि अघि अगाडिको ठाउँमा आउनु चाहिँ रिसेट गर्न चाहिँ तल
फर्स्टकै ठाउँमा आउन यहाँ तलनिर रिसेटको अप्सन छ, रिसेट। जस्तो कि यहाँनिर यो अप्सनहरू छ। अब हामीले फोटोको यो कर्भलाई चलाउने हो भने हामीले यो 1 1 2 3 4 नम्बरको यो यास कर्भको साइनमै राख्नु पर्यो है। यसमा राखेर हामीले कर्भलाई तलमाथि एडजस्ट गर्नु पर्यो। धेरै गर्दा नि बिग्रिन्छ, हल्का हल्का। अथवा हामीले यो नचलाइकन सिधै यो ब्ल्याकलाई थिचिदिनु भयो भने पनि यसले अटोमेटिकल्ली एडजस्ट गरिदिन्छ। हामीले धेरै फिल्टर दिनु नि पर्दैन, यसलाई एकदम थोरै मात्र दिने हो। थोरै दिनको लागि हामीले यो फर्स्टको लिएर ब्ल्याक एकदम डार्क भएको ठाउँमा थिचिदिनु भयो भने फोटोको कलर चाहिँ मिल्छ। पहिला यस्तो थियो, जे होस् अहिले मिल्यो नि त। अब कर्भको काम यो भयो है। अब कर्भको साथसाथै हामीसँग अर्को लेभल पनि छ। लेभलले पनि अब लाइटै दिने हो। अब यसलाई दाहिनेतिर लानुभयो भने अँधेरो हुन्छ, अब देब्रेतिर लानुभयो भने उज्यालो हुन्छ। यो बुझ्नु पर्यो तपाईँहरूले। यो जस्तो कि हामीले यो एडजस्टमेन्टहरू चाहिँ एकदम धेरै गर्न हुन्न, एकदम हल्का थोरै थोरै युज गर्नुपर्छ है। एकैचोटि धेरै गरिदियो भने फोटोको लाइटै बिग्रिन्छ अनि फोटो झन् बिग्रिन्छ के, राम्रो बनाउन खोज्दा झन् नराम्रो हुन्छ। अब लेभलमा नि छ यहाँनिर यो ब्ल्याक पोइन्ट व्हाइट पोइन्टवाला छ, यसको पनि सेम कर्भको जस्तै हुन्छ। तपाईँले यो फर्स्टको ब्ल्याक लिएर तपाईँले एकदम डार्क ठाउँमा थिचिदिनु भयो भने यसले नै अटोमेटिकल्ली नै एडजस्ट गर्छ। अब यो लेभलको पनि यही नै हो, यसले नि लाइटै दिने हो। अनि लेभलको साथसाथै अर्को छ हाम्रो भाइब्रेन्स।
भाइब्रेन्स।
हजुर,
ठिक छ त,
यो सबै लाइटकै काम हो कि। हेर्नु त, भाइब्रेन्सले नि फोटोलाई
त्यसै भइहाल्छ नि।
हल्का डार्क बनायो। यो सबै एडजस्टमेन्टहरू तपाईँहरूले एकदम धेरै युज गर्नुहुन्न, हल्का हल्का राख्नुपर्छ है। यहाँ भएका जति सबै लाइटकै काम हो कि।
अनि अब एक्सप्लोजर छ, यसले नि ब्राइटनेस र ब्राइटनेस बढाउने हो कि। हेर्नु त, कुनै कुनै फोटोहरू हामीले घाममा खिच्दाखेरि यस्तो बढी एक्सप्लोजर भएको आउँछ नि, त्यस्तो फोटोलाई चाहिँ तपाईँले लिएर यो एक्सप्लोजर घटाइदिनु भयो भने त्यो पनि मिल्छ। अब जस्तो कि अलि लाइट भएको एक्सप्लोजर भएको फोटो अलि भेटिएन यहाँ। त्यस्तो छ भने हामीले एक्सप्लोजर घटाइदियो भने मिल्छ कि। जस्तो कुनै कुनै फोटो अलिक बढी लाइट आएको छ भने तपाईँहरूले यहाँबाट फिल्टरमा गएर एक्सप्लोजरको अप्सन हुन्छ, अनि यसलाई घटाइदिनु भयो भने ठिक ठाउँमा लेभलमा आउँछ कि बल्ल। अहिले चाहिँ हाम्रो फोटो यो यत्तिकै ठिक छ, यसमा एक्सप्लोजरहरू युज गर्नु पर्दैन हामीले। अनि ह्यु एन्ड सेचुरेसन छ, यसले नि कलरै मिलाउने हो। अब कुनै फोटोमा यो ग्रिन बढी भयो, हेर्नु त मेरो यो टी सर्टको कलरै चेन्ज हुन्छ यसमा चाहिँ। अब जस्तो कि यसलाई चाहिँ हामीले कस्तो अवस्थामा युज गर्न सकिन्छ भन्दाखेरि, अब मैले यो फोटोमा चाहिँ यो फोटोको एउटा डुप्लिकेट लिएँ। अब यसलाई स्टपमा, अब यो फोटोको हामीले यो टी सर्ट मात्रै सिलेक्ट गरेर
के भयो त?
अहिले मैले रफली सिलेक्ट गरेँ है, यति टी सर्टको मात्रै, टी सर्टलाई मात्रै सिलेक्ट गरेछु। अब यसलाई कन्ट्रोल जे गर्यो, हेर्नु त मसँग अहिले यहाँनिर जस्ट यति मात्रै सिलेक्सन छ क्या अहिले। हेर्नु है त, अब हामीले के काम गर्छ यसले भन्दाखेरि, अब हामीले यहाँनिर अघि युज गरेको ह्यु एन्ड सेचुरेसन होइन, अब ठ्याक्कै सकिएछ फेरि, बस्नु है त एकैछिन।
सर यो गर्नलाई चाहिँ पहिला त्योलाई एकचोटि लेयरलाई डुप्लिकेट बनाउने।
हजुर,
एकचोटि त्यसो भए हामी नि गरिहेरौँ न यो लेयर वानलाई।
यो चाहिँ हाम्रो जुन एउटै कलरको कपडा छ भने त्यसमा युज हुन्छ कि। पढ्नु है त, मैले यहाँनिर कता गयो त्यो फोल्डर। ल म एकैछिनमा आउँछु, हजुरहरूले त्यो युज गर्दै गर्नु ल।
भयो सरले।
त्यो मेन उसलाई लेयरलाई डुप्लिकेट गरेर त्यसपछि त्यो डुप्लिकेटमा चाहिँ यो उहाँले त्यो लुगाको मात्रै सिलेक्सन गर्नुभएको छ नि।
हजुर, त्यो सेलेक्सन माथि मार्क टुलबाट।
अब अहिले मेरो त एउटै कलरको छ, तपाईहरुको कलर फरक फरक भएको छ भने अलि मिल्दैन।
हजुर।
जस्तो कि मैले यहाँनिर के गरेँ भन्दा अहिले जस्तो कि यो टी सर्टलाई मात्रै सिलेक्सन गरेको छु है। अब जस्तो कि यसमा चाहिँ हामीले यो लेयरभित्र चाहिँ यहाँनिर फिल एक्स यो एडजस्टमेन्ट लेयरमा गएर ह्यु एन्ड सेचुरेसनमा जानुहोस् है। अब योमा गइसकेपछि हामीले चेन्ज गर्दा सबैमा चेन्ज हुन्छ, त्यस कारणले यसलाई चाहिँ क्लिप मास्क गरिदिनु पर्यो। क्लिप मास्क कसरी गर्ने त भन्दा यहाँनिर अल्ट थिच्नुभयो भने यो जुन हाम्रो यो भाग छ नि, यो माथिको जुन काम गरिन्छ यो यति भित्र मात्रै देखियोस् भन्नको लागि हामीले यहाँनिर क्लिप मास्क गर्छौँ। अब मेरो यो भित्र क्लिप मास्क भयो। अब हेर्नु है त, मैले यो टी सर्टको कलर हामीले चेन्ज गर्न मिल्छ कि। ल हेर्नु त, यो ह्यु एन्ड सेचुरेसनले चाहिँ कुनै एउटा कलर भएको ठाउँमा काम गर्नको लागि बढी युज हुन्छ के यसले चाहिँ। अब मैले अझै रफली सिलेक्सन गरेको छु नि त, यहाँनिर हल्का हरियो हरियो देखियो नि त त्यो
सर तपाईँले त्यो के रे कुनले सिलेक्सन गर्नुभएको त्यो लासो के रे
क्विक सिलेक्सन हजुर।
क्विक सेलेक्सनले?
अब त्यो टी सर्ट चाहिँ मजासँग राम्रोसँग सिलेक्सन गर्यो भने चाहिँ अनि यो लोगोलाई नि मैले सिलेक्ट गरेर यो मिलेन, यो लोगो हटाएर गर्यो भने ठ्याक्कै टी सर्टको कलरै चेन्ज गर्न मिल्छ क्या हामीले। हेर्नु त कतिवटा कलरसम्म मिल्छ भन्दा तपाईँहरूले यहाँ जति पनि अनलिमिटेड कलर मिल्छ। हेर्नु त यो पिङ्क टी सर्ट भयो, एकदम पर्फेक्टली नै चेन्ज हुन्छ कि यो कसैले पत्याउँछ त यो होइन भन्दा।
सिलेक्सन चाहिँ एकदम पर्फेक्टली गर्नु पर्यो। मैले अहिले रफली सिलेक्ट गरेँ।
जस्तै सर क्विक सिलेक्सन भयो, त्यस पछाडि
पख्नु है त, अब म सुरुबाट भनिदिन्छु तपाईँहरूलाई।
सुरुदेखि।
अब यो कसरी सिलेक्ट गर्ने भन्दाखेरि अब अहिले जुन फोटो छ त्यो फोटोमा जानु, अनि हाम्रो क्विक सिलेक्सन छ नि, क्विक सिलेक्सन,
हजुर। हजुर।
अनि यसले चाहिँ यसरी सार्यो भने सिलेक्ट गर्छ नि। सिमिलर कलर छ भने चाहिँ सजिलो हुन्छ, अब डिफ्रेन्ट डिफ्रेन्ट कलर छ भने चाहिँ क्विक सिलेक्सनले राम्रोसँग सिलेक्ट गर्दैन है।
हजुर।
अब यसरी सिलेक्ट गर्ने हो। अब मैले त्यहाँनिर लोगो हटाउनु पर्यो।
हजुर।
अहिले चाहिँ सबै सिलेक्ट छ नि त मेरो।
हजुर।
जस्तो कि रफली सिलेक्ट गर्नको लागि हामीले क्विक सिलेक्सनले सिलेक्ट गर्न मिल्यो कि।
हजुर।
म्याजिक वान लिँदाखेरि चाहिँ अलि धेरै ठाउँ सिलेक्ट गर्छ यसले, त्यस कारणले यसको लागि एकदम पर्फेक्ट भनेको क्विक सिलेक्सन।
क्विक सेलेक्ट त्यस पछाडि।
त्यो मिस्टेक भएको ठाउँमा कसरी त्यसलाई हटाउनु फेरि?
मिस्टेक भयो भने यसरी हटाउने, जस्तो कि अहिले मेरो हेर्नु त यो कुर्ची बढी आयो नि, अल्ट थिच्ने अनि यति कुर्चीलाई मात्रै सिलेक्ट गर्ने। अब फेरि कहिलेकाहीँ अब अल्ट थिच्दा यो गयो नि यहाँनिर, अब त्यस्तो अवस्थामा सिफ्ट थिच्ने फेरि।
यो गरेपछि कन्ट्रोल जे गरेर डुप्लिकेट गर्नु पऱ्यो यसलाई।
अनि अब तपाईँले सबै सिलेक्ट कम्प्लिट गर्नुभयो, यति कम्प्लिट छ भने अब तपाईँले डुप्लिकेट गर्नु पर्यो कि लेयर भए कपी गरे नि भयो।
हजुर। अब मात्रै डुप्लिकेट गर्ने हो।
हजुर,
कन्ट्रोल जे। त्यस पछाडि
अब जस्तो कि मैले यहाँनिर सिलेक्ट गरेँ, अब यसलाई कन्ट्रोल जे गरिदिएपछि हाम्रो यति मात्रै सिलेक्ट भयो कि अहिले हेर्नु न, कपडा मात्रै। अब मैले अरू नदेखाइकन यो कपडामा मात्रै गएर यहाँनिर यो एडजस्टमेन्टबाट ह्यु एन्ड सेचुरेसनमा गएँ। अनि हाम्रो चाहिँ अहिले त अरू प्रिभ्यू देखिए होइन, प्रिभ्यू भएको छ भने चाहिँ सबै फेसमा नि चेन्ज भयो कि कलर, हेर्नु न।
किन पो त्यो
अब हामीले फेसमा चेन्ज गर्न चाहेको त होइन नि त, कपडालाई मात्रै चेन्ज गर्ने हो। त्यो गर्नको लागि हामीले लेयर मास्क गर्नु पर्यो कि। मास्किङ भनेको चाहिँ जुन भाग सिलेक्ट छ त्यो भित्र मात्रै चेन्ज हुने हो नि त। अब मास्किङ गर्नको लागि हाम्रो यो जुन फर्स्टको लेयरलाई यो सेकेन्डको लेयरभित्र राखिदिएपछि ल अब फेसहरू एकदम पर्फेक्ट छ, केही चेन्ज छैन, जस्ट हाम्रो कपडाको कलर चेन्ज भयो। ल निलो कलर पनि यहीँबाट चेन्ज भयो।
मास्क गर्नु पऱ्यो यसलाई, लेयर मास्क गर्नु।
मास्किङ गर्नु पर्यो, मास्क नगर्दा सबै फेसहरूमा नि चेन्ज आयो, हेर्नु न।
सर त्यो सिलेक्ट गरेको उसलाई त्यो के अरे यता ब्याकग्राउन्डलाई के अरे त्यो लुकाउँदाखेरि मात्रै देखाउँछ क्या हो? मेरो त त्यो सेलेक्ट गरेर त्यो डुप्लिकेट लेयर गरेकोलाई देखाउँदैन त।
म त धेरै किमा खोलेको रहेछ क्या।
होइन, ब्याकग्राउन्ड त परेन, हाम्रो यति भाग जुन भाग चाहिएको त्यो मात्रै सिलेक्ट। हजुरले धेरै भाग सिलेक्ट गर्नुभयो होला नि त। अनि
अनि त्यही लुगा मात्रै सिलेक्ट गरेको थिएँ।
हजुर
ए,
अनि यता त्यो हाइड गर्दाखेरि त देखाउनु पर्ने थियो।
अङ्कल र म के अरे विदेश भन्दै अङ्कल त ड्युटीमा,
डुप्लिकेट गर्नुभयो होइन होला नि त,
हजुर।
डुप्लिकेट गर्नुभएको छ।
डुप्लिकेट गरेको यता उमा त देखाउनु त देखाइरहेको छ कि, तर त्यो हाइड गर्दाखेरि नि यता त्यो आर्टबोर्ड कम्प्युटर स्क्रिनमा चाहिँ देखाउँदैन, यता लेयरमा मात्रै देखाउँछ।
अङ्कल ड्युटीमा।
किन पो यस्तो?
अर्को ब्याकग्राउन्डमा नि लेयर एउटा इमेज छ नि त हाम्रो, त्यसलाई पनि हाइड गर्नु न सबभन्दा लास्टको।
त्यो पनि हाइड गरेँ। त्यस पछाडि
यहाँबाट अब त्यस्तो भयो भने तपाईँहरूले यो लेयरमा हेर्ने हो कि लेयरमा देखिन्छ नि त कुन कुन सब्जेक्टहरू यहाँ देखिएको छ, कुन कुन भाग प्रिभ्यू आइराखेको छ, कुन भागको आएको छैन भनेर यो लेयरमा नि एकचोटि हेर्नु पर्यो कि आफूले। अब लेयरतिर नि ध्यान दिनु पर्यो। अनि यता अब यो हाम्रो आर्टबोर्डमा पनि ध्यान दिनु पर्यो। अनि टुल्सहरू कुन युज गरेको छ। अब त हाम्रो एक महिना भइसक्यो त आज त। अनि
त्यही त यति यार कुनमा सेलेक्ट भएर लेयर त्यो
अब त यो लेयर सेयरमा डुप्लिकेट गर्न अनि यो फिल्टरहरू एड गर्न अनि मास्किङ गर्नलाई त अब झुकिएर त भएन नि त अनि।
सर यो भयो। त्यस पछाडि अब यसलाई क्लिप मार्क्स गर्नु के अरे के गर्नु त्यस पछाडि चाहिँ यता एड मार्क्स गर्नु।
हजुर हजुर, एड क्लिपिङ मास्क गर्ने। अब पहिला लेयर मास्क लिने, हजुरले यस्तो गर्न नि सक्नुहुन्छ। अब यो लेयर मास्क यो यहाँबाट हामीले युएन स्याचुरेसन लिँदाखेरि लिने,
हजुर,
अनि यसलाई
पानी दिएको भए
एड मास्क टु सिलेक्सन गरिदियो भने अहिले त यहाँ माथि सबै यो जुन हामीले यो टी सर्टलाई मात्रै सिलेक्सन लिएर अब यसमा एड मास्क टु सिलेक्सन गरिदियो भने पनि भयो। तर सजिलो भनेको त्यही क्लिप मास्क हो के, हजुरहरूलाई एकदम सजिलो भनेको त्यही क्लिपिङ मास्क हो।
त्यो क्लिपिङ मार्क्स गरिसके पछाडि चाहिँ
कसले बनाएको?
क्लिप मास्क गरेपछि हजुरले यो मास्कको लेयरमा जति पनि काम गर्नुहुन्छ यति भित्र मात्रै चेन्ज आउँछ, बाहिर देखिँदैन के।
बनाएको हेर्नु पहिला।
अब क्लिपिङ मास्क गरिसके पछाडि चाहिँ अघिको त्यो यो उमा के अरे जानु पर्यो।
केमा?
त्यो अघि त्यो तपाईँ हामीले त्यो के अरे यो गर्दै थियौँ नि यता उमा गएर त्यो
एडजस्टमेन्टमा गएर एक्सप्लोजर लिनु, युएन स्याचुरेसन लिनु पर्यो। अब कलर ब्यालेन्सहरू ब्ल्याक एन्ड व्हाइट पनि छ, यो अब बाँकी रहेको भोलि हेरौँला है त। अब आज चाहिँ हामीले फिल्टरबाट लिक्विफाई गरियो अनि यहाँनिर एडजस्टमेन्ट लेयरहरू हल्का हेरियो। अरू नबुझेको भन्नु ल। मेरो यो हरियो टी सर्ट निलो भइसक्यो यहाँ, अझै राम्रोसँग सिलेक्ट भएन नि त यतातिर।
सर अनि त्यो तपाईँको त्यो टी सर्ट त त्यो कलर चेन्ज भयो कि, तर अनि त्यो मान्छेको टाउको साउको हराएकोमा मात्र अनि भयो त अनि।
हामीले गरेकै त्यसलाई त हो नि, अरू त कहाँ गर्ने हो त नि।
ए अनि त्यो टाउको चाहिँ कतिखेर राख्ने हो फेरि?
त्यो त अब एडजस्टमेन्ट गरेपछि मर्ज गर्ने हो नि। अब पछि सब ओके छ भने मर्ज गर्दा भयो अथवा मर्ज नगर्दा नि भयो कि। हाम्रो लेयरको कामै त्यही हो त। अनि नयाँ लेयर राख्ने, अब चाहिएन भने हाइड गर्ने, चाहिएको छ भने यहाँ राखिराख्ने, त्यही हो नि त। अनि
ए त्यही त, तपाईँको त पुरा टाउको सहितको पुरै त्यो टी सर्ट त चेन्ज।
टाउको सहितको त हामीले माथि थपेको हो कि फिल्टर थपेको हो। ओरिजिनल इमेज त हाम्रो जस्ताको तस्तै छ नि। चेन्ज भनेको यति भागमा मात्रै चेन्ज हो कि अरू त सेम सिमिलर छ नि त। अब जस्तो कि मैले यो भागलाई यताउता सारेँ भने त जस्ताको तस्तै छ नि, यतिलाई मात्रै एडजस्ट गरे हो नि त हामीले।
त्यो गरेन भने फेरि मान्छे पुरै निलै भइजान्छ कि।
मास्क गरेन भने त सबैमा एप्लाई हुन्छ नि त। अब यो हामीले यो के भन्छ अरे युएन स्याचुरेसनबाट चाहिँ अब यसमा चाहिँ कपडाहरूमा सिमिलर कलरको कपडाहरूको चाहिँ कलरहरू चेन्ज गर्नको लागि एकदम सही हुन्छ कि यसले।
एकदम पर्फेक्टली नै हुन्छ के।
हुँदो रहेछ सर, 100% सेम डिटो देखियो।
अब त्यहाँ सिलेक्सन राम्रोसँग गर्नुपर्छ। मैले अहिले यसलाई टाइम नदिकन गरेँ नि त, जस्ट क्विक सिलेक्सनले
हजुर।
गर्ने भने एकदम चेन्जै देखिँदैन, ओरिजिनलै हुन्छ सबै।
रहेछ।
अब यहाँ भएको जति हजुरले कतिवटा कलरको टी सर्ट, 12वटै कलरको टी सर्ट बनाउन मिल्यो के। एक कलरको टी सर्टलाई हामीले 12वटै कलरमा चेन्ज गर्न मिल्यो। अब यसलाई पिङ्क पनि बनाउन सकियो, पिङ्क भने पिङ्क, ग्रे भने ग्रे।
अब यो के अरे यो लेयर मास्क लिए पछाडि अन्त फेरि त्यसलाई क्लिप मास्क गर्नु पऱ्यो, अनि त्यसपछि अनि तपाईँको यो ह्यु सेचुरेसन अन गर्नु पऱ्यो।
हजुर क्लिप मास्क गर्नु पर्यो। क्लिप मास्क गरिएन भने फेरि सबैमै चेन्ज भइजान्छ के, फोटो पनि चेन्ज बिग्रियो नि त अरू पनि।
डुप्लिकेट गरेको लेयरलाई चाहिँ अघि डुप्लिकेट गरेको जुन हामीले त्यो गरेकोलाई त्यसलाई क्लिप मास्क गर्दा हुन्छ हामीले डुप्लिकेटलाई चाहिँ
हजुर हजुर
सिलेक्सन गरेको कन्ट्रोल जे गरेर डुप्लिकेट गरेर गर्नु पऱ्यो है।
हजुर हजुर हजुर
मेरो राम्रो रिजल्टै आएन फेरि त,
येल्लो कलरको नि बन्यो। हजुर
मेरोमा त राम्रोसँगै चेन्जै भएन सर, त्यो कलर चाहिँ चेन्ज हुनुपर्ने मेरो त हुँदैन त।
कलर त चेन्ज हुन्छ। युएन सेचुरेसन लिनुभयो होइन,
लिएको छु सर, त्यही लिएको छु।
अनि सिलेक्ट गर्नुभयो सब्जेक्ट,
बना न बनाउन।
एउटै सिमिलर कलरको कपडा छ तपाईँको,
गरेको मेरो। सर यो छ
तर कस्तो मोमो बनाएको त्यस्तो?
उस पठाउनु त स्क्रिनसट।
ए, ठिकै हो त, त्यतिको भए भइहाल्छ त नि।
तर कपडा मात्र चेन्ज हुनुपर्ने कस्तो यार, मेरो फेरि अनुहारसँगै चेन्ज हुन्छ त।
अनुहार त हजुरको त्यही भएर मैले यहाँ क्लिपमा, मेरो पनि त अनुहार सहितै चेन्ज भयो नि यहाँ, मैले क्लिप मास्क गरेको भएर पो नदेखिएको हो त। अनि
मेरो कहाँ मिस्टेक भयो कि मैले चाहिँ कलर राम्रोसँग चेन्ज भयो
हजुरको कहाँ मिस्टेक भयो खोइ फोटो पठाउनु त म हेर्छु ल।
पठाएको छु।
हजुरको चाहिँ
दुईटा लेयर छ, त्यही भएर होला त्यो मास्किङ गर्दा दुईटा।
हजुरको युएन सेचुरेसन भयो, हजुरले क्लिप मास्कै अर्को लेयरमा गर्नुभयो क्या हो?
राम्रो राम्रै भन्नुहुन्छ।
सेकेन्ड लेयरमा रहेछ सर त्यो।
लेयर टूमा त फेरि अर्को के लिनुभयो त?
लेयर टूमा गरेको होइन
सिलेक्सनै भएको छैन हजुरको, त्यो टी सर्ट सिलेक्सनै भएको छैन त।
त्यो, मेरो त लेयर टूमा भएको सर सेलेक्सन त त्यो
लेयर टूको प्रिभ्यू नै केही आएको छैन त, के छ भन्ने नै देखिएको छैन त। त्यो यतातिर लिङ्क गरेर के को फिल्टर राख्नु भएको छ तपाईँले?
खाली रहेछ।
फिल्टर राखेको होइन त, त्यो मैले त्यसले त्यो लेयर टूलाई चाहिँ मैले त्यो के त्यो मास्क गरेको सर।
यो मास्क लेयर टूलाई मास्क गर्ने होइन के?
त्यो हामीले त्यो डुप्लिकेट भएको लेयरलाई मास्क गर्ने होइन सर, जुन हामीले त्यो सिलेक्सन गरेको
होइन होइन, यो त मैले मास्क गरेँ होइन नि, जस्ट सिलेक्सन गरेर डुप्लिकेट मात्रै गर्ने, यसमा त केही मास्क हाल्ने नै होइन नि।
हामीले यसमा त्यो जुन हामी कपी लेयर वानलाई चाहिँ मास्क गर्नु सर,
लेयर वानलाई नै होइन, माथि क्लिप मास्क मात्रै गर्ने हो क्या, लेयर मास्क गर्ने होइन, ओन्ली क्लिप मास्क। त्यो माथिको चाहिँ ठिक भयो।
त्यो डुप्लिकेट गरेर
हजुरले लेयर टूमा त्यो राखेको मास्कलाई हटाइदिनु त एकचोटि।
मास्क हटाउनु भनेको डिसेबल लेयर मास्क
मजा
हजुर
म घरमा अब बनाएर
ए